राजदरबार हत्याकाण्ड कसरी भएको भनेर उहाँहरूलाई सबैलाई थाहा छ। त्यो भएर उहाँहरूलाई के थाहा छ भने त्यो थाहा हुने क्रममा उहाँहरूलाई आफैलाई पनि यो थाहा छ कि हामी पनि सञ्चालित भएनौँ भने सिद्धिन्छौँ भन्ने उहाँहरूलाई थाहा छ। यो एकदमै गम्भीर विषय हो। भोलि तपाईँ पनि त्यो ठाउँमा पुग्नुभयो भने तपाईँ पनि बिक्री हुनैपर्छ। यहाँ तपाईँ बिक्री भएपछि मात्रै तपाईँ त्यहाँ बाँच्न सक्नुहुन्छ, तपाईँको छोरा छोरी सबैलाई सिद्ध्याइदिन्छन् यहाँनिर। यो खालको चाहिँ एउटा भाइरस भन्छ, यो भाइरसहरू छन् होइन, यी भाइरसहरू सञ्चालित छन्। अब अर्को बाहिरको मान्छेलाई आरोप लाउनु भन्दा पनि हामी घरकै मान्छे बिक्यौँ भन्ने ठुलो एउटा मेरो दुखेसो चाहिँ त्यहाँनिर हो। मलाई पार्टी वाद होइन यो चाहिँ ऊ भनेर खासै ठुलो लाग्दैन। अब तपाईँको नेपालको सुरक्षाको कुरा गर्नुहुन्छ भने नेपाली सेनालाई म राम्रो मान्दिनँ। जस्तै अब कतिपय त्यो विवाद आइरहेको छ, जस्तै नेपाली सेनाले कहाँ सक्छ त हाम्रो इन्डियासँग लड्न, चाइनासँग लड्न, अमेरिका अत्याधुनिक हात हतियार भएकोसँग कहाँ लड्न सक्छ भन्ने कुरा आएको छ। नेपाली सेनाले लड्न सक्दैन भन्ने कुरा त राजदरबार हत्याकाण्डबाट स्पष्ट भइसक्यो, उनीहरू पनि बिक्री हुने सम्भावना आएछ। भनेपछि अब के बुझ्नु पर्यो भने यो देशमा सुरक्षा नीति चाहिँ के गर्नु पर्यो भने सम्पूर्ण 3 करोड नेपाली, 4 करोड नेपालीलाई नै के गर्नु पर्यो, तपाईँको चाहिँ एउटा चाहिँ सैन्य तालिम दिनु पर्यो। उनीहरूले जस्तै हाम्रो पहिला बलभद्र कुँवर लड्दा जस्तै होइन, चेलीबेटी, आइमाई, छोरा छोरी, बच्चा सब लड्न सक्ने एउटा चाहिँ भोलि मेरो देश पर्यो भने यस्तो खालको कि यसरी हामीले एकदम उजागर गर्नु पर्यो हरेकको मनमा देशभक्ति। नत्र अब यही सेनाले, यही पुलिसले चाहिँ कुनै पनि हामीले सुरक्षा र उसको चाहिँ अहिले पनि हामीले आशा नगर्दा हुन्छ। अब भनेपछि हामी त लगभग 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 डिलमा पुगिसकेका छौँ, हामी सिद्ध्यौँ। अब डिलमा पुगिसकेका छौँ, अब त डिलमा पुगिसकेको कुरालाई फर्किने चान्स पनि छ, आशावादी पनि हुनुपर्छ, हामी फर्किनुपर्छ। र सम्पूर्ण नेपालीहरूको दिमागमा, हाम्रो नेताहरूको दिमागमा हामी सम्पूर्ण डिलमा पुगिसक्यौँ। अब त्यहाँबाट झर्न अलिकति मात्रै त झरेर सबै नै ढल्छौँ, एउटा डल्लो हो तर सबै ढल्छौँ, सबै झरेपछि सिद्धिन्छ भन्ने कुरा चाहिँ सम्पूर्णले बुझ्नु जरुरी छ। र सम्पूर्ण राष्ट्र बचाउन, नेपाल बचाउन र नेपाली जनतालाई चाहिँ संसारका उत्कृष्ट भनौँ न अब मान्छे जस्तै अमेरिकन, ब्रिटिसहरू जस्तै बनाउनलाई चाहिँ हामीलाई वास्तवमा टाइम लाग्दैन। र हामी सम्पूर्णले पोजिटिभ थट गरौँ। विप्लव माओवादीका जनयुद्धमा कोही छन् साथीहरू, कोही चाहिँ तपाईँको चाहिँ होइन कुर्सीमा त्यही मान्छे चाहिँ बसिरहेछन्, अर्को त्यही मान्छे मारेर आएका साथीहरू फेरि आज मुठभेडमा मार्यौँ भनेर चाहिँ आफ्ना मान्छेहरू दाजुभाइहरूलाई मारिरहेछन्। यो एकदम गलत हो, यो गलत हो। राजा ज्ञानेन्द्र पनि यो देशका चाहिँ जनता हुन् र विप्लव पनि यो देशका सम्पूर्ण अट्ने एउटा मेकानिजम बनाऊ र हामी सम्पूर्ण नेपालीहरू चाहिँ विश्वमा चाहिँ हामी छिट्टै प्रगति गर्न सक्छौँ भन्ने मेरो सम्पूर्णलाई आग्रह हो। र हामी पोजिटिभ हिसाबले मिलेर अगाडि बढ्नुपर्छ भन्ने मेरो आग्रह हो। धन्यवाद।